गुड इभिनिङ एभ्रिवान, यहाँहरू सबैलाई स्वागत छ। हामी चाहिँ वर्ल्ड जियोग्राफी हामी हेरिरहेका छौँ। हामीले हिजो यो म्यापमा हामी केही गयौँ, जस्तै यो एसिया हो भनेर हामीले चर्चा गऱ्यौँ। एक नम्बर एसिया सबभन्दा ठुलो, दोस्रो ठुलो अफ्रिका, त्यो हिजोको म्याप हेर्नु, तेस्रो उत्तर अमेरिका, चौथो दक्षिण अमेरिका, पाँचौँ अन्टार्क्टिका, छैठौँ युरोप, सातौँ अस्ट्रेलिया। यो महादेशको बारेमा हिजो हामीले सामान्य चर्चा गऱ्यौँ, कहाँ के छ भनेर हेऱ्यौँ। अब त्यसपछि बाँकी कुरा हामी हेर्नेछौँ। बाँकी कुरा हिजोको कुरालाई छोड्दै बहुतै कम आइरहेछ साउन्ड, के कम आइरहेछ? ल ल हेर्नुहोस् त, साउन्ड अहिले ठिक छैन? ठिक छ नि? ल अब यो महादेश हामीले चर्चा हिजो गऱ्यौँ। अब यो महादेशहरूको अवस्थितिको बारेमा हामी अगाडि बढ्छौँ। महादेश कहाँ छन् भनेर जाने। अब यी महादेशहरू कहाँनिर छन् भनेर अब हामी हेर्ने हो है। ल अवस्थिति यिनीहरू कहाँ छ बाट जाने। जस्तै एसियाबाट हामी सुरु गरौँ न। एसिया महादेश कहाँनिर छ, अब यो एसिया कहाँनिर छ भनेर हेर्दाखेरि यो एसियाको पूर्व हेर्नुहोस्, एसियाको पूर्व हैन, एसियाको पश्चिम, एसियाको पश्चिममा के छ, एसियाको उत्तरमा के छ हैन, एसियाको दक्षिणमा के छ। ल अब यसमा हामी प्रवेश गर्छौँ, कहाँनिर रहेछ। ल जाउँ त, एसियाको पूर्वपट्टि के छ ल भन्नुहोस् त। यो पूर्वमा, यो एसियाको यो पूर्वी भागमा के छ होला, के होला एसियाको पूर्वमा के होला भनेर तपाईँलाई सोधिएछ। ल के भन्नुहोस्, एसियाको पूर्वमा के छ? प्रशान्त महासागर, एकदम ठिक। एसियाको पूर्वमा प्रशान्त महासागर छ, यो सबै प्रशान्त महासागर छ। पश्चिमपट्टि के छ? अब हेर्ने, यसको पश्चिमपट्टि के छ भनेर आयो भने यसको पश्चिमपट्टि हेर्ने, यसको पश्चिमपट्टि के छ? युरोप। यसको पश्चिमपट्टि एउटा युरोप छ, अर्को यहाँ के छ? लाल सागर छ। युरोप हैन, युरोप र लाल सागर। हेर्नुहोस्, एसियाको यो पश्चिम भयो नि, एउटा युरोप अर्को लाल सागर यसरी रहेको छ, अथवा युरोप भन्दा पनि भइगयो, युरोप भन्दा पनि हामी बुझ्छौँ है पश्चिम। अनि उत्तरतिर के छ हेर्नु, यो एसियाको उत्तरतिर यहाँ हेर्नुहोस् त, यो भाग, यो एसियाको उत्तरपट्टि के छ भन्यो भने उत्तरतिर सुमेरु महासागर। ल हेर्नुहोस्, यो सबै सुमेरु महासागर। फेरि एसियाको उत्तरमा सुमेरु महासागर, पूर्वमा प्रशान्त, एसियाको पश्चिममा युरोप अथवा लाल सागर हेर्ने। अनि दक्षिणतिर हेर्ने यो भाग, यो सम्पूर्ण भाग के हो त भन्यो भने एसियाको दक्षिणमा हिन्द महासागर छ। हिन्द महासागर हेर्नुहोस् है, हिन्द महासागर छ। त्यसैले एसिया कहाँ छ, एसियाको लोकेसन भन्नु पर्यो भनेर आयो भने एसिया यस्तो महादेश हो, सबभन्दा ठुलो महादेश। यसको विशेषता हामी भन्छौँ पछि, यसलाई विषमताको महादेश पनि भनिन्छ। भौगोलिक रूपमा सबभन्दा कान्छो महादेश पनि यही हो। र एसियाको पूर्वमा प्रशान्त, पश्चिममा युरोप र लाल सागर, अनि उत्तरमा सुमेरु, दक्षिणमा हिन्द महासागर। यसरी यो बीचमा हामी एसिया रहेछौँ भनेर सम्झिने। ल यति मैले भने। अब अफ्रिकामा जाने, यो अफ्रिका महादेश कहाँ छ भनेर आयो भने ल भन्नुहोस्, यो अफ्रिका हेर्नुहोस् त, यो अफ्रिका, यसको पूर्वमा के छ? यसको पूर्वमा छ लाल सागर। ल हेर्नुहोस्, अफ्रिकाको पूर्वपट्टि यो उसको पूर्वमा लाल सागर र छ। यो हामीले कुरो बुझिहालौँ, के रहेछ? पूर्वपट्टि लाल सागर। ल हेर्नु, यसको पूर्वपट्टि लाल सागर। पश्चिमपट्टि के छ? ल भन्नुहोस्, पश्चिममा हो अभिषेक, वास्तवमा ठिक भन्नुभयो। यो सम्पूर्ण एरिया के हो? आन्ध्र महासागर। यो पश्चिमपट्टिको भाग आन्ध्र महासागर, यो सबै आन्ध्र महासागर। त्यसैले पश्चिमपट्टि पूर्वमा लाल सागर, पश्चिममा आन्ध्र महासागर, अनि उत्तरमा हेर्ने, यसको उत्तरमा के छ भनेर यहाँ हेर्नुहोस्, यसको उत्तरमा छ भूमध्य सागर।
भूमध्य सागर। उत्तरमा छ भूमध्य सागर, हेर्नुहोस् त भूमध्य सागर। अनि दक्षिणमा यता हेर्ने, दक्षिणमा के छ भन्दा यो सबै के हो? कुमेरु महासागर। दक्षिणमा कुमेरु महासागर, एन्टार्क्टिक ओसियन। त्यसैले म फेरि आएँ। अफ्रिका यस्तो महादेश हो जो दोस्रो ठुलो महादेश, जसलाई कालो अँध्यारो भनिन्छ, मानव सभ्यताको सुरुवात भएको महादेश पनि यही हो, संसारको चिडियाखाना पनि यसैलाई भनिन्छ, र सुन र हिरा खानी धेरै पाइने पनि यही हो, यही हो, ख्याल गर्ने यही हो। तातो महादेश पनि यही हो, यसैलाई तातो पनि भनिन्छ। दुर्लभ चरा कल्की पाइने पनि यही हो, हामी विशेषता पछि हेर्छौँ। र दोस्रो ठुलो महादेश हो जसको पूर्वमा अफ्रिकाको पूर्वपट्टि लाल सागर, पश्चिमपट्टि आन्ध्र महासागर, उत्तरपट्टि, यसको उत्तरपट्टि के छ भन्ने हो भने भूमध्य सागर, अनि दक्षिणपट्टि के छ? कुमेरु महासागर। ठ्याक्कै यो यसरी रहेको छ। एसियाको नर्थमा सुमेरु छ, लक्ष्मीजी सुमेरु छ। सर अलि ढिलो आयो सुरुदेखि नै, ए आरकेजी ल अलिकति ढिलो आयो भन्नुभयो, ल ठिक छ, तपाईँ अलिकति नि, ल ठिक छ, म फेरि गएँ, सबै साथीहरूलाई फेरि अलिकति म रिपिट गर्छु, किनभने यहाँनिर आरकेजीले के भन्नुभयो भने अलिकति मेरो लेट भयो, वही खातिर फिर रिपिट करे पर्दै भनेर भन्नुभयो। म फेरि आएँ। हामीले आज महादेशको अवस्थिति हेरिरहेछौँ, कुन महादेश कहाँ छ। एसियाबाट सुरु गरौँ। यहाँ हेर्नुहोस्, एसिया कहाँ छ? पूर्वपट्टि हेर्नु, यो पूर्वको भाग प्रशान्त महासागर हो, पूर्वपट्टि हेर्नुहोस् प्रशान्त। एसियाको पश्चिममा के छ? यो युरोप हो, यहाँ हेर्नुहोस् यो युरोप हो, अनि यो लाल सागर। एसियाको पश्चिममा के रहेछ? युरोप र लाल सागर। अनि एसियाको उत्तरमा यो के हो? यो सुमेरु महासागर हेर्नु। अनि एसियाको दक्षिणमा यो के हो? यो हिन्द महासागर। सकियो। अनि अफ्रिका महादेशमा गयौँ। अफ्रिका महादेशको पूर्वमा के छ? लाल सागर। हेर्नुहोस्, यसको पूर्वपट्टि यो लाल सागर हो, यो लाल सागर। यसको पश्चिमपट्टि के हो? यो आन्ध्र महासागर। उत्तरपट्टि यहाँ के छ? भूमध्य सागर। दक्षिणपट्टि के छ भन्दा कुमेरु महासागर अफ्रिकाको दक्षिणमा। बुझ्नुभयो नि? ल लक्ष्मीजी, मैले अघि भनिसकेँ एसियाको उत्तरमा सुमेरु महासागर पर्छ, अघि भने। ठिक छ, म अगाडि बढौँ के गरौँ ल भन्नुहोस्, अगाडि बढौँ या नबढौँ? हजुर ठिक छ, ल ल आरकेजी लगायतले ठिक छ अगाडि बढ्ने भनेर भन्नुभयो, त्यसैले म अगाडि बढ्दैछु। अब म उत्तर अमेरिकातिर लागेँ। नर्थ अमेरिकाको पोजिसन हामी हेर्दैछौँ, यसको लोकेसन हेर्दैछौँ, जसमा पूर्वमा के छ भनेर आयो भने यहाँ हेर्नुहोस्, यो उत्तर अमेरिका हो नि, यो उत्तर अमेरिका पूर्व भनेको यतापट्टि हेर्नुहोस्, यो पूर्वी भाग हो। पूर्वमा के छ मैले भन्नै पर्दैन, ल भन्नुहोस् तपाईँहरूको आन्सर लिउँ त। उत्तर अमेरिकाको पूर्वमा के छ? हो सुरजजी एकदम ठिक भन्नुभयो, सुरजजीले आन्सर दिइसक्नुभयो कि यो नर्थ अमेरिकाको यो पूर्वी भागमा के रहेछ? आन्ध्र महासागर। यी सबै आन्ध्र, पूर्वमा आन्ध्र महासागर हेर्नुहोस् है। अनि पश्चिमपट्टि, यसको पश्चिमपट्टि यहाँ हेर्नुहोस्, यसको यो यसको पश्चिमपट्टि भनेको यतापट्टि यो भाग होइन, यो भागमा के छ पश्चिमपट्टि भन्दा प्रशान्त महासागर छ है, प्रशान्त महासागर। पूर्वमा आन्ध्र, पश्चिममा प्रशान्त होइन। अनि यसको उत्तर त भन्नै पर्दैन, यो सबै के हो? सुमेरु। हेर्नुहोस्, त्यसैले उत्तरतिर के छ भन्दा सुमेरु महासागर छ। अनि दक्षिणतिर यहाँनिर के छ? पानामा नहर। दक्षिण दिशामा के छ भन्दा पानामा नहर छ, पानामा नहर छ। यति तपाईँले ख्याल गर्ने, यति चाहिँ ख्याल गर्ने। ल हेर्नुहोस्, त्यसले उत्तर अमेरिकाको उत्तरमा के रहेछ भन्दा, के अरे उत्तर अमेरिकाको उत्तरमा सुमेरु महासागर, यो सबै सुमेरु हो यसको उत्तरमा। दक्षिणमा के रहेछ? पानामा नहर रहेछ। पूर्वपट्टि यो सबै के रहेछ? आन्ध्र महासागर। पश्चिममा प्रशान्त महासागर। ठिक छ, बुझिया हो, बुझिया हो। आन्ध्र ओसियन भन्नु र भनेको एटलान्टिक ओसियन भन्नु एउटै कुरा हो। विक्रमजी विक्रमजीलाई फेरि यहाँ कति कन्फ्युज लागेको छ। आन्ध्र भनेकै एटलान्टिक हो। हेर्नुहोस् है, तपाईँ यो यहाँ हेर्नुहोस्, तपाईँ यहाँ झुकिनु भएछ, आन्ध्र एटलान्टिक होइन। जस्तै हामीले पश्चिममा प्रशान्त भन्यौँ नि, प्रशान्त प्यासिफिक, प्रशान्त प्यासिफिक, आन्ध्र एटलान्टिक, यता माथि सुमेरु आर्टिक, यता कुमेरु, यता जुन छ दक्षिणको यो कुमेरु हो क्या सबै हो। यो कुमेरु भनियो भने अन्टार्क्टिक ओसियन होइन, अनि यता सुमेरु भनियो भने यो आर्टिक ओसियन, यो आर्टिक, यो झुक्किनै भएन है। अनि यहाँ हिन्द महासागर भन्यो भने इन्डियन ओसियन। यसरी यसलाई तपाईँले ख्याल गर्ने। नहर भनेको भयो यो दिपेशजी पानामा नहर क्या, उत्तर अमेरिकाको दक्षिणमा के छ? पानामा नहर छ दक्षिणपट्टि है। ल मैले यसलाई पनि अब सकी यहाँ उत्तरको ठाउँमा यहाँ के लेखेँ मैले? दक्षिण लेखेँ। ल यो दक्षिण अमेरिका जो छ यसको लोकेसन हामी हेर्दैछौँ। दक्षिण अमेरिका कहाँ छ भनेर सोधेछ अब तपाईँलाई है। यसको पूर्वमा के छ हेर्नु, दक्षिण अमेरिका यो भाग छ नि, यो सबै पूर्वमा के छ? पूर्वमा आन्ध्र महासागर सक्यो, पूर्वतिर आन्ध्र महासागर। पश्चिममा हेर्नु यो भाग, यो सम्पूर्ण भाग के हो भन्दा पश्चिमपट्टि चाहिँ प्रशान्त महासागर सक्यो, प्रशान्त महासागर है, ख्याल गर्ने पश्चिममा। अनि त्यसपछि उत्तरतिर हेर्ने, दक्षिण अमेरिकाको उत्तरमा यहाँ हेर्ने, यो उत्तरमा के छ? आन्ध्र महासागर। सरी उत्तरतिर चाहिँ पानामा नहर, उत्तरमा पानामा नहर छ। अनि यसको दक्षिणपट्टि के छ भन्दा कुमेरु महासागर छ, कुमेरु महासागर। म फेरि आएँ है, दक्षिण अमेरिका कहाँ छ भनेर सोधेछ तपाईँलाई। यो लोकेसन कहाँ छ भन्दा पूर्वमा आन्ध्र महासागर एटलान्टिक ओसियन, पश्चिममा प्यासिफिक प्रशान्त महासागर, उत्तरमा पानामा नहर, दक्षिणमा कुमेरु महासागर। यसरी उत्तरमा आन्ध्र हो सर, होइन उत्तरमा केही भाग छ, केही भाग छ सुरजजी उत्तरतिर नि, यहाँनिर अलिकति केही भाग यहाँ आन्ध्र छ होइन, तर मूल रूपमा पानामा नहर नै हामी लेख्छौँ। आन्ध्रमा पानामा नहर अनि आन्ध्र महासागर पनि लेख्न त सकियो, तर यो जमिनको भाग चाहिँ यो छ। उत्तरमा पानामा नहर अलिकति यहाँनिर छ, दक्षिण अमेरिकाको उत्तरतर्फ पानामा नहर र आन्ध्र महासागर पनि छ। ल यति कुरा तपाईँले बुझिहाल्नुभयो। ल अगाडि हामी बढ्छौँ। अनि क्यारिबियन सी, अलिकति यहाँ क्यारिबियन सी पनि छ है, क्यारिबियन। ल यसलाई हामी छोड्छौँ। अब हामी जान्छौँ, कहाँ जान्छौँ? यहाँ अन्टार्क्टिकामा गयौँ। ल अन्टार्क्टिका, यो अन्टार्क्टिका कहाँ छ यो कन्टिनेन्ट भनेर सोधौ भने यो अन्टार्क्टिका कन्टिनेन्ट यो अर्थको सबभन्दा निचे छ। यो अर्थमा सबभन्दा निचे भनेको सबभन्दा दक्षिणमा, दक्षिणमाथि रहने वाले कन्टिनेन्ट कुन है भन्छ, त्यो कुन रहेछ भन्दाखेरि एन्टार्क्टिका रहेछ भनेर सम्झिने, दक्षिण ध्रुवको नगिचमा रहेको छ। त्यसैले सोधिरहन्छ इन्डियाको पटना लोकसेवाको क्वेसन यो आउट नै हो। यो अर्थमा सबसे नीचे, सबसे दक्षिण माथि रहने वाले कौन है, कौन कन्टिनेन्ट है भन्छ, त्यो कुन रहेछ भन्दा एन्टार्क्टिका हो। यो दक्षिण ध्रुवको नजिकमा रहेको छ, जसलाई चारैतिर के गरेको छ? कुमेरु महासागरले ढाकेको छ, कुमेरु महासागर है। यहाँनिर देश छैन, यहाँनिर जनसङ्ख्या छैन, यहाँनिर लोकसेवा पढाइ नहुने पनि यही हो, ख्याल गर्ने। कुन महादेशमा लोकसेवा पढाइ हुँदैन? अन्टार्क्टिकामा हुँदैन। ठिक छ सर, आज यसको पिडिएफ हिरालालजी आउँछ आउँछ, चिन्ता नगर्नुहोस्। इन्डियामा लोकसेवा हुन्छ। भुवनजी इन्डियामा किन लोकसेवा हुँदैन? झन् बढी कम्पिटिसन हुन्छ, ख्याल गर्ने इन्डियाको। त्यसले यो अन्टार्क्टिका महादेश कहाँ छ भनेर तपाईँलाई सोध्यो भने नि तपाईँले के बुझ्नु पर्यो भने ठ्याक्कै यो पृथ्वीको सबभन्दा दक्षिणतिर रहेको महादेश नै अन्टार्क्टिका भनेर बुझ्ने। यहाँ हेर्नु, सबभन्दा दक्षिण, दक्षिण ध्रुवको नजिकमा छ।
है, अन्टार्क्टिका महादेश। देश छैन, जनसङ्ख्या छैन, हिउँको थुप्रो, पुरै चिसो हुन्छ, चिसो महादेश पनि यही हो। बरफले यसलाई ढाकेको छ, हिउँले ढाकेको छ, सकिएको त हालो। ल अब हामी जान्छौँ युरोपतिर, हामी लाग्छौँ। अब यो युरोप कहाँ छ यहाँ हेर्ने, युरोपमा हेर्ने कहाँ छ हेर्ने क्या। यसको पूर्वमा, युरोपको पूर्वमा के छ? एसिया। ल हेर्नुहोस्, यो पूर्वपट्टि एसिया महादेश छ है। ल ल त्यसैले के बुझ्नु पर्यो भने युरोपको पूर्वमा के छ? एसिया छ। अनि पश्चिममा के छ ल भन्नुहोस् त? तपाईँलाई मैले क्वेसन सोधेँ, युरोप महादेशको पश्चिमपट्टि कुन के ठाउँ छ भनेर सोधेछ। हो, पश्चिमपट्टि आन्ध्र महासागर हैन, एटलान्टिक ओसियन है, एटलान्टिक ओसियन छ। हेर्नु पश्चिममा के छ भन्दाखेरि आन्ध्र महासागर, एटलान्टिक ओसियन छ युरोपको यता पश्चिमपट्टि। हेर्नु उत्तरपट्टि के छ यहाँ हेर्नु, यो युरोप महादेशको उत्तरपट्टि सुमेरु महासागर त्यहाँ छ। अनि दक्षिणपट्टि अब हेर्नु, यो युरोपको दक्षिणमा के छ? भूमध्य सागर छ, भूमध्य सागर। त्यसैले तपाईँलाई सोधो अब युरोप कन्टिनेन्ट कहाँ छ भनेर सोधो भने ठ्याक ठ्याक भन्ने युरोपको पूर्वपट्टि हैन, यसको पूर्वपट्टि एसिया हामी नै छौँ, युरोपको पश्चिमपट्टि आन्ध्र महासागर, युरोपको उत्तरपट्टि सुमेरु महासागर, अनि यसको दक्षिणपट्टि भूमध्य सागर हामी छौँ भनेर बुझ्ने। मान्छेहरू जान सक्छ कि सक्दैन सर? ल अनुजीले सोध्नु भएको छ, अन्टार्क्टिकामा मान्छे जान सक्छ कि सक्दैन? जान्छ, अनुसन्धान गर्छ होइन, केही ठाउँ छ त्यस्तो अनुसन्धान गर्ने रहने अवस्था हुन्छ होइन। ल अब मैले यति कुरा भने, अब म कहाँनिर जान्छु भने यहाँनिर गएँ म, अब गएँ म अस्ट्रेलियामा गएँ। अस्ट्रेलिया महादेश कहाँ छ अब हेर्ने, यहाँनिर हेर्ने क्या, अब यहाँ कहाँनिर छ हेर्ने। त्यसैले अस्ट्रेलियाको पूर्वमा हेर्नुहोस्, यसको पूर्वमा यो सबै यो पूर्वपट्टिको भाग, पूर्वमा के छ? प्रशान्त महासागर छ, प्रशान्त हेर्ने, यसको पूर्वमा प्रशान्त छ हैन, अस्ट्रेलिया पूर्वमा प्रशान्त छ यो सबै भाग। अनि यसको पश्चिमतिर हेर्ने, पश्चिममा के छ? हिन्द महासागर छ हिन्दमा। अनि उत्तरमा पनि छ, उत्तरमा पनि हिन्द महासागर छ। दक्षिणमा के छ? कुमेरु महासागर छ। ख्याल गर्ने, यो अस्ट्रेलिया महादेशको दक्षिणपट्टि यहाँनिर के छ? कुमेरु, यो सबै कुमेरु हो। दक्षिणमा कुमेरु, उत्तरमा हिन्द, पूर्वमा के छ? प्रशान्त, पश्चिममा के अरे हिन्द, पश्चिममा हिन्द। अनु त बुझियो सर, इस्ट वेस्ट पत्ता लगाउने आइडिया। ल ठिक छ, सुरुमा इस्ट वेस्ट छुट्टै आइडिया होइन, केही छैन नि, तपाईँहरू झुकिने कामै छैन। यो अर्थको यतापट्टि इस्ट भयो होइन, यो साइडमा वेस्ट भइगयो, यता नर्थ भइगयो, यता साउथ भइगयो होइन, इस्ट वेस्ट नर्थ साउथ, यो बुझ्न केही गाह्रो छैन। त्यसैले अस्ट्रेलिया महादेश सबैभन्दा सानो महादेश, जसलाई टापु महादेश भनिन्छ, कङ्गारूको महादेश पनि भनिन्छ, पाताल कुवाको महादेश पनि भनिन्छ, आधाभन्दा बढी भाग मरुभूमिले ढाकेको महादेश पनि यसैलाई भनिन्छ। पृथ्वीको अन्तिम बिन्दु, last line on the earth पनि यही हो है। पछि हामी यसमा जानेछौँ। अस्ट्रेलियाको भन्नु न सर, ल दिपेशजी, अस्ट्रेलिया महादेश चाहिँ यो के बुझ्नु पर्यो भने अस्ट्रेलिया महादेशको पूर्वपट्टि यो सम्पूर्ण भाग के हो? यो सबै प्रशान्त महासागर हो। हेर्नुहोस्, पूर्वपट्टि, पश्चिमपट्टि हिन्द महासागर यहाँनिर छ पश्चिम, उत्तरमा पनि हिन्द नै छ, यो सबै भाग हिन्द हो, हिन्द नै छ। दक्षिणपट्टि के छ? कुमेरु महासागर छ।
ल, एक देश एक महादेश पनि अस्ट्रेलिया नै हो। एसिया र युरोपलाई केले छुट्टिन्छ? यहाँनिर छ युराल भन्ने छ बबिताजी। यो एसिया हो, यो युरोप हो होइन, दुईटालाई छुट्याउने पर्वत युराल पर्वत हो। पछि हामी आउँछौँ, यो युराल पर्वतको बारेमा हामी जान्छौँ, केही छैन है। ल, यति। अनि त्यसपछि अभिषेकजीले के भन्नुभयो? एक देश एक महादेश पनि अस्ट्रेलिया नै हो। ल, र अन्टार्क्टिकाको भन्नु न सर। ल जनकजी, अन्टार्क्टिका मैले बुझेँ, तपाईँले अन्टार्क्टिका सोध्नु भएको छ। यो अन्टार्क्टिका, यो महादेश यहाँ हेर्नुहोस्, यो महादेश पृथ्वीको सबभन्दा दक्षिणी गोलार्धमा छ, दक्षिणी ध्रुवको नजिकमा छ र यो अन्टार्क्टिका महादेशलाई चारैतिरबाट कुमेरो महासागरले ढाकेको छ, कुमेरो महासागरले ढाकेको छ। देश छैन, जनसङ्ख्या छैन, धेरै चिसो, बरफले ढाकेको, हिउँले ढाकेको, हिउँ चादर भनेर त्यसैलाई नै चिनिन्छ। र कान्छो महादेश पनि यही हो। ल, यसरी मैले भने विषमताको महादेश भनेको एसिया हो। पङ्कजजी, एसियालाई नै हामी भन्छौँ। अहिले एकछिनमा हामी यसको विशेषतामा जानेछौँ। अस्ट्रेलियामा वान कन्ट्री मात्रै छ र सर? अस्ट्रेलियालाई हामी 13वटा देश छन् त्यहाँ अस्ट्रेलियामा, तर भन्ने बेलामा हामी के भन्छौँ भने एउटै देश एउटै महादेश भनेर चिनिन्छ, चिन्ने मात्रै हो। तर अस्ट्रेलियामा 13वटा देशहरू छन् है। ल, अहिले हामी यिनीहरूको विशेषतामा जान्छौँ, बुझ्नुभयो नि? अब यही हो, यसलाई तपाईँले ख्याल गर्नु। त्यसैले पृथ्वीमा सबभन्दा पश्चिममा के छ? उत्तर अमेरिका छ सबभन्दा पश्चिममा है, उत्तर अमेरिका छ। ख्याल गर्ने, एसिया हेर्नुहोस् त, एसिया यहाँ देखिहाल्यो होइन, यता युरोप देखियो, यहाँ अफ्रिका देखियो, यहाँ उत्तर अमेरिका देखियो है, यता अस्ट्रेलिया देखियो, यहाँ अफ्रिका देखियो, यहाँनिर दक्षिण अमेरिका देखियो। हामी यसलाई हामीले हेरिसक्यौँ। अब महादेश कहाँ छन् भन्ने कुरा हामीले थाहा पायौँ है। कन्ट्री नाउरो हामी आउँछौँ। अब यसलाई छोड्दै अब महासागरतिर हामी जान्छौँ। ल, यसलाई हामीले छोड्यौँ है, यसलाई छोड्दै महासागरमा अब हामी गयौँ। महासागर कतिवटा? पाँचवटा महासागर, पाँचवटा है। अब हामी हेर्छौँ प्रशान्त महासागरबाटै हेर्छौँ। यहाँ हेर्नुहोस्, प्रशान्त महासागर कहाँ छ हेर्नुहोस्, यहाँ हेर्नुहोस् है, यो सम्पूर्ण भाग के हो? प्रशान्त महासागर हो। ल हेर्नुहोस्, प्रशान्त हेर्नुहोस् त, यो यहाँसम्म सबै प्रशान्त, तर प्रशान्त यहाँ मात्रै छैन, प्रशान्त महासागर यहाँ मात्रै छैन, यो महासागर यतापट्टि पनि छ। यहाँ हेर्नुहोस्, यतापट्टि पनि छ, यहाँनिर यो भागमा पनि यही पेसिफिक नै छ। त्यसले पेसिफिक ओसियन यो अर्थको इस्ट र वेस्ट दुईटै हेमिस्फियरमा रहेको छ। ल हेर्नुहोस्, यता पनि प्रशान्त, यता पनि प्रशान्त। त्यसैले प्रशान्त महासागर तपाईँलाई सोधो भने केले चाहिँ यो प्रशान्त महासागर कहाँ छ भन्ने हो भने यो अर्थको इस्टमा पनि छ अनि वेस्टमा पनि छ। त्यसैले पृथ्वीको पूर्वी गोलार्ध र पश्चिम गोलार्धमा रहेको चाहिँ महासागर प्रशान्त महासागर है। यसलाई तपाईँले ख्याल गर्ने, पृथ्वीको पूर्वी गोलार्ध पनि पश्चिम गोलार्धमा पनि दुईटै गोलार्धमा प्रशान्त महासागर छ, यसरी सम्झिने। अनि आन्ध्र महासागर कहाँ छ भनेर भने आन्ध्र महासागर चाहिँ यहाँ हेर्नुहोस्, यो युरोप अनि यो अफ्रिका, युरोप र अफ्रिकाको पश्चिम, उत्तर र दक्षिण अमेरिकाको पूर्वमा। हेर्नुहोस्, यो सम्पूर्ण भाग के हो त भन्दाखेरि यो सबै भाग चाहिँ फेरि आन्ध्र हो। ल हेर्नुहोस्, मैले म्यापमै देखाएँ तपाईँलाई, यहाँ म्यापमा हेर्नुहोस् त, यहाँ हेर्नुहोस्, यो आन्ध्र है, यहाँ हेर्नुहोस्, यो आन्ध्र, यी सम्पूर्ण के भए? आन्ध्र भए। हेर्नु, आन्ध्र जस्तै छ, उत्तरी गोलार्धबाट दक्षिण गोलार्धसम्म छ, हेर्दै आन्ध्र जस्तो छ। त्यसैले एटलान्टिक ओसियन कहाँनिर छ हेर्ने। अब उत्तर र दक्षिण अमेरिकाको पूर्वपट्टि, यता पूर्वपट्टि, युरोप र अफ्रिकाको पश्चिमपट्टि रहेको महासागर नै यही हो। यसलाई तपाईँले ख्याल गर्ने। म फेरि आएँ है, तपाईँलाई सोध्न सक्छ एटलान्टिक ओसियन कहाँ पर्छ भनेर सोधौ भने, आन्ध्र महासागर कहाँ छ भनेर सोधौ भने हेर्ने, यो युरोप यो अफ्रिका हो, दुईटा महादेशलाई सम्झिने। युरोप र अफ्रिकाको पश्चिम, हेर्नु त पश्चिम, अनि उत्तर र दक्षिण अमेरिकाको पूर्वपट्टि रहेको महादेश नै के अरे महासागर नै आन्ध्र महासागर हो भनेर सम्झिने है। र यो आन्ध्र महासागरको उत्तरमा के छ? सुमेरु महासागर छ। हेर्नु त, यो सबै सुमेरु। दक्षिणमा के छ? कुमेरु महासागर छ भन्ने है। तपाईँलाई कहिलेकाहीँ झुक्याउँछ, म एउटा क्वेसन गर्छु है तपाईँलाई। अब ल, एउटा क्वेसन छ मेरो है, फेरि सुन्नुहोस् त तपाईँहरू, सजिनाजी लगायत सबैले सम्झिनुहोस् त। दक्षिण अमेरिका र अफ्रिका महादेशको बिचमा रहेको महासागर कुन हो? क्वेसन आयो, ल भन्नुहोस् कुन हो? दक्षिण अमेरिका र अनि अफ्रिकाको बिचमा रहेको महासागर कुन हो? हजुर, यहाँ के लेख्नुभयो? समिसनजीले के लेख्नुभयो? इन्डियन आन्ध्र हो, यही आन्ध्र त हो नि, यही आन्ध्र हो नि। यहाँ हेर्नुहोस् न, के झुकिनुहुन्छ, यो अफ्रिका हो, हेर्नु त अफ्रिका, यो के हो? दक्षिण अमेरिका। अफ्रिका र दक्षिण अमेरिकाको बिचमा के छ? आन्ध्र महासागर छ। यो सोधेको क्वेसन है, सोधिरहेको। यहाँ यता पनि हेर्ने, युरोप र उत्तर अमेरिकाको बिचमा के छ? आन्ध्र छ। यहाँ हेर्नु त, दुईटा महादेशको बिचमा आन्ध्र छ। यसलाई अब यसरी तपाईँले सम्झिने, आन्ध्रको नर्थमा त सर ग्रिनल्यान्ड छ सर, त्यसको भए अमेरिका हुन्छ कि? यस्तो छ, यस्तो छ। यो आन्ध्र महासागर जुन छ नि, अलमोस्ट यसको चाहिँ माथि यहाँ सुमेरु महासागर छ। ग्रिनल्यान्ड त यो बिचमै पर्यो नि, ग्रिनल्यान्ड पर्यो, तर मूल रूपमा के भन्यो भने सुमेरु महासागर छ, दक्षिणतिर कुमेरु महासागर छ, आन्ध्रको भन्नु पर्यो। ल अगाडि बढ्ने। अब इन्डियन कहाँ छ? हिन्द महासागर। यो हिन्द महासागर यहाँ हेर्ने, तपाईँले यहाँनिर हेर्ने हिन्द महासागर यहाँनिर छ, यहाँ हेर्नुहोस् हिन्द, हेर्नु त हिन्द, यहाँ भी हिन्द, ल हेर्नुहोस् हिन्द, यो बिचमा रहेको छ। त्यसैले हिन्द महासागर कहाँ छ भनेर सोधो भने, अब हेर्ने कहाँ छ यसको लोकेसन भनेर सोधो भने यता हेर्ने एसिया, हेर्नु त यो एसिया हो नि, एसिया, यो कुन हो? अफ्रिका, यो कुन हो? अस्ट्रेलिया। तिनवटा महादेशको बिचमा रहेको महासागर नै हिन्द महासागर। कहाँनिर छ हेर्नु त? Asia, Africa, Australia. Asia, Africa र अस्ट्रेलिया बिचमा रहेको महासागर नै हिन्द महासागर हो। यसलाई एकदमै तपाईँले यसलाई सम्झिने एकदमै सजिलो छ। तिनवटा महादेशहरू त ठ्याक्कै बिचमा छ हिन्द महासागर, हैन। पछि यसको विशेषतामा जान्छौँ। यसलाई तेलको महासागर भनिन्छ, हिन्दलाई नै मनसुनी हावापानीको महासागर भनिन्छ, यही नै हो, हैन, हिन्द नै हो। अनि न्यानो महासागर, बन्द महासागर, नेपालबाट सबभन्दा नजिकको महासागर, पछि हामी यसमा आउँछौँ। ल अब त्यसपछि हामी जान्छौँ कुमेरु। कुमेरु महासागर यो सबै हो। यहाँ हेर्नुहोस्, यी सबै के भए? कुमेरु। ल हेर्नुहोस् त, कुमेरो, यता भी कुमेरो। ल हेर्नुहोस् सबै यो पृथ्वीको सबभन्दा दक्षिणी गोलार्धमा रहेको महासागर नै के हो? कुमेरु महासागर। यसलाई हामी के भन्छौँ? अन्टार्क्टिक ओसियन भन्छौँ। ल यति तपाईँले ख्याल गर्ने है। होइन सुरजजी, पछि भनेको अहिले हो नि, अब एकैछिन भनेको नि, कहाँ पछि भनेको एक्जाम पछि भने होइन, चिन्ता नगर्नुहोस् न। त्यसले कुमेरु महासागर यति ख्याल गर्ने, अन्टार्क्टिक ओसियन यसलाई इङ्ग्लिसमा भन्छौँ, नेपालीमा हामी यसलाई कुमेरु महासागर भन्छौँ। कहाँ छ भनेर सोध्यो भने पृथ्वीको सबभन्दा दक्षिणी गोलार्धमा रहेको छ कुमेरु महासागर, जसले अन्टार्क्टिका महादेशलाई चारैतिरबाट यसले ढाकेको छ। यो चौथो ठुलो महासागर हो, चौथो ठुलो। यसको पानी धेरै चिसो हुन्छ है, यसलाई चिसो पानीको महासागर पनि भनिन्छ। कहाँ छ त यो लोकेसन हेर्दाखेरि अस्ट्रेलियाको दक्षिण, अफ्रिकाको दक्षिण, दक्षिण अमेरिकाको दक्षिणमा रहेको छ। ख्याल गर्ने, म फेरि आएँ। यो कुमेरु महासागर कहाँ पर्छ भनेर आयो भने अस्ट्रेलियाको दक्षिण, हेर्नुहोस् त, यसको पनि दक्षिण अस्ट्रेलियाको, अनि यो अफ्रिका हो, अफ्रिकाको पनि दक्षिण, अनि यो दक्षिण अमेरिकाको, दक्षिण अमेरिकाको पनि दक्षिण, तीनवटा महादेशको दक्षिणमा रहने वाले ओसियन कौन है भनेर यसलाई तपाईँले ख्याल गर्ने। यही कुमेरु महासागर हो। ल, यति तपाईँले ख्याल गर्ने। अब हामी जान्छौँ सुमेरुमा जान्छौँ। सुमेरु है, आर्टिक। यहाँ हेर्नुहोस्, यहाँनिर छ सुमेरु। ल हेर्नु त, यहाँ यो सुमेरु हेर्नु त, सुमेरो, सुमेरो। यहाँ हेर्नुहोस्, यो सम्पूर्ण भाग के हो? सुमेरु। त्यसले पृथ्वीको उत्तरी ध्रुवको नजिकमा रहेको महासागर सुमेरु, यसलाई हामी आर्टिक ओसियन भन्छौँ। ख्याल गर्ने, सुमेरु आर्टिक ओसियन उत्तरी ध्रुवको यो नजिकमा छ, अथवा एसियाको उत्तर, युरोपको उत्तर, उत्तर अमेरिकाको उत्तर, तीनटा महादेशको उत्तर। ख्याल गर्ने है, सुमेरु महासागर कहाँ छ भन्ने आयो भने तपाईँले तीनटा महादेश सम्झिने, एसिया, युरोप, उत्तर अमेरिका, तीनवटा महादेशको उत्तरमा रहेको महासागर नै सुमेरु हो, जो उत्तर ध्रुवको नजिक छ। यो चिसो न चिसो छ। यति तपाईँले ख्याल गर्ने। यसरी महासागर तपाईँलाई कहाँ छ भनेर सोध्यो भने तपाईँले ठ्याक्कै भन्ने, यो केही गाह्रो छैन। महादेशको लोकेसन र महासागरको लोकेसनमा अब झुक्किनु भएन है, अब झुक्किनु भएन। यसैको लागि म हिजो र आज तपाईँलाई यसैमा अलिक बढी मैले समय लगाएँ, किनभने यो सोधिरहेको हुन्छ। अझ छ तपाईँलाई केही कन्फ्युजन केही छ? केही छ? लौ त, केही कन्फ्युजन छ अहिलेसम्म? अहिलेसम्म आजको क्लासमा केही छ? नो सर, नो। ल, केही कन्फ्युजन छैन। आरकेजी, प्रकाशजी, बबिताजी सब क्लियर छ भनेर भन्नुभयो। ल, यति मैले भन्दै अब नहर भनेको के हो सर? ल ल ल, मैले बुझेँ। तपाईँलाई यति भन्दा पनि अलिकति कन्फ्युजन रहेछ, मैले कुरो बुझिसकेँ है। ल, एक दुईजना साथीले यहाँ नहरको कुरा गर्नुभएको छ। ल, म नहरमा गएँ। ल, अब यहाँ हेर्नुहोस्, एउटा मैले नहर के भने पानामा नहर भने, पानामा नहरको बारेमा मैले कुरा गरेँ। हाम्रो गाउँघरको नहरको कुरा भइरहेको, मैले पानामा नहरको कुरा गरेँ। पानामा नहर कहाँ छ? यहाँनिर छ। यहाँ हेर्नुहोस्, यहाँ पानामा नहर छ। यहाँ भनेको कहाँ हो? उत्तर र दक्षिण अमेरिकाको बिचमा पानामा नहर छ। ख्याल गर्ने, उत्तर र दक्षिण अमेरिकाको बिचमा पानामा नहर रहेको छ। अनि हो कि के हो सर? ल ठिक छ, ठिक छ, म आउँदैछु है तपाईँलाई। पानामा नहर कहाँ पर्छ भनेर कसैले सोध्यो भने उत्तर र दक्षिण अमेरिकाको बिचमा पानामा नहर छ भन्ने है। ल अर्को जाने, स्वेज नहर, स्वेज हेर्नु त, अर्को नहरमा हामी जाने, स्वेज नहर। स्वेज नहर कहाँ छ भनेर तपाईँलाई सोधेछ कसैले, कहाँ पर्छ स्वेज नहर भनेर सोध्यो भने यसलाई पनि तपाईँले ख्याल गर्ने, यो स्वेज नहर चाहिँ एसिया र अफ्रिकाको बिचमा छ। ख्याल गर्ने, म फेरि आएँ, स्वेज नहर चाहिँ एसिया र अफ्रिकाको बिचमा रहेको नहर स्वेज नहर है। ल अर्कोमा गएँ, डेक नहरमा गएँ। डेक नहर, ल डेक नहर चाहिँ कहाँ छ भनेर सोधो भने के भन्ने? ल भन्नुहोस् त, कसैले मलाई भनिदिनु पर्यो डेक नहर कहाँ छ? लौ त भुवनजी, विक्रमजी, सबैलाई मैले अनुरोध गरेँ है, डेक नहर चाहिँ कहाँनिर पर्छ सोधेछ। युरोप र अफ्रिकाको होइन है। डेक नहर चाहिँ यहाँ, यो डेक नहर चाहिँ दक्षिण अमेरिका र अन्टार्क्टिका महादेशको बिचमा छ। म फेरि आएँ, दक्षिण अमेरिका र यो अन्टार्क्टिका महादेशको बिचमा रहेको नहर डेक नहर। ख्याल गर्ने, धेरै दक्षिण अमेरिका र अन्टार्क्टिका महादेशको बिचमा डेक नहर छ। सर एसिया अफ्रिकाको बिचमा लाल सागर हो कि के हो? म आउँछु, पक्नुहोस्। तपाईँलाई सागरमा कहीँ कतै कन्फ्युजन छ भने म आउँदैछु है। अहिले नहरको मात्रै हेरिरहेको छु, नहरको बारेमा अहिले हामीलाई क्वेसन सोधिरहेको हुन्छ। पानामा नहर कहाँ पर्छ भने तपाईँहरू केही टेन्सन नगर्ने, उत्तर दक्षिण अमेरिकाको बिचमा पानामा नहर छ भन्ने है। अनि स्वेज नहर कहाँ छ भन्ने हो भने एसिया र अफ्रिकाको बिचमा स्वेज नहर छ भन्ने। अनि डेक नहर कहाँ छ भन्ने हो भने दक्षिण अमेरिका र अन्टार्क्टिका महादेशको बिचमा डेक नहर छ भन्ने। ल अब म आउँदैछु, तपाईँलाई यति भन्दा पनि केही कन्फ्युजन छ भने म आउँदैछु। अब तपाईँहरूलाई कहिलेकाहीँ सागर सोध्छ, अहिले तपाईँले यहाँनिर ले सोध्नु पनि भएको छ केहीले, जस्तै लाल सागर। ल लाल सागर कहाँ छ भनेर सोधो, रेड सी कहाँ छ? यी छ हेर्नुहोस्, लाल सागर एसिया र अफ्रिकाको बिचमा लाल सागर। सकिगयो नि, हेर्नु त, यता एसिया यता अफ्रिका। त्यसले एसिया र अफ्रिका महादेशलाई छुट्याउने सागर लाल सागर। हेर्नु त, एसिया अफ्रिकाको बिचमा लाल सागर। अनि यो के हो? भूमध्य सागर। अरे भूमध्य सागर, भूमध्य सागरले कसलाई छुट्याउँछ हेर्ने, यता युरोप यता अफ्रिका। त्यसले युरोप र अफ्रिका महादेशलाई छुट्याउने सागर चाहिँ भूमध्य सागर। ल हेर्नु, यो भूमध्य सागरले यता अफ्रिका यता युरोप, फेरि अफ्रिका र युरोप महादेशलाई छुट्याउने सागर चाहिँ लाल सागर, के सरी भूमध्य सागर रहेछ। यता युरोप यता अफ्रिका दुईटैलाई भूमध्य सागरले छुट्याउँछ। ल अर्को जाने कृष्ण सागर, यहाँनिर छ हेर्नुहोस्, यो कृष्ण सागर यहाँनिर छ, जसलाई हामी ब्ल्याक सी भन्छौँ, कृष्ण सागर। ल ब्ल्याक सी कृष्ण सागरले कसलाई छुट्याउँछ भनेर आयो भने कृष्ण सागरले चाहिँ हेर्नु एसिया र युरोपलाई छुट्याउने सागर कृष्ण सागर। फेरि हेर्नु त, एसिया र युरोपलाई छुट्याउने सागर ब्ल्याक सी यानि कि कृष्ण सागर। यसरी तपाईँले ख्याल गर्ने। अझै पनि केही छ कन्फ्युजन? केही छ अझै? अझै छ केही? सर स्वेजको भने ए होइन, स्वेज नहर त यहीँ सिधै छ त, तपाईँ किन झुक्किनु भयो स्वेज नहरको बारेमा? सुरज यहाँ हेर्नुहोस्, यो स्वेज नहर चाहिँ के रहेछ भने नि, यो एसिया र अफ्रिकाको बिचमा स्वेज नहर छ, ख्याल गर्ने। अनि डेक नहर कहाँ छ भने दक्षिण अमेरिका र अन्टार्क्टिकाको बिचमा डेक नहर छ है। ल स्वेज नहर त यहाँ छ नि, स्वेज नहर भनेको एसिया र अफ्रिकाको बिचमा स्वेज नहर छ है। ल अब यसलाई मैले मेटेँ, यी सबै कुरालाई मैले छोड्दै अब अर्को विषयमा म प्रवेश गर्छु। ख्याल गर्ने, यसलाई छोडेँ मैले, यी कुरालाई मैले छोडेँ, अब मेटेँ मैले। अब मैले लोकेसन हामीले केही कुरा चर्चा गऱ्यौँ, एसियाको के अरे महादेशको अनि महासागरको लोकेसन चर्चा गऱ्यौँ, त्यसपछि सागरको पनि चर्चा गऱ्यौँ, त्यसपछि नहरहरूको पनि चर्चा गऱ्यौँ। अब म महादेशको बारेमा डिटेलमा जान्छु, एउटा टेबल बनाउँछु। अब तपाईँहरूले के गर्नुहोस् भने टेबल एउटा बनाउनुहोस्। ल टेबलमा अब हामी जान्छौँ। यहाँ हेर्नुहोस्, एसिया यस्तो गर्ने, यसलाई स्वाट्टै तानिदिइहाल्ने है। एसिया भनेर स्वाट्टै तानिदिने, सातवटा महादेश हाम्रो अटिनु पर्छ। अफ्रिका है, यो अफ्रिका महादेशलाई पनि स्वाट्टै तानिदिने। उत्तर अमेरिका, उत्तर अमेरिका पनि भन्ने, यसलाई पनि ठ्याक्कै टेबलमा हामी यसलाई पनि ढाल्छौँ। अनि दक्षिण अमेरिका है, दक्षिण अमेरिका यसलाई पनि यसरी टेबलमा ढाल्यौँ। अनि त्यसपछि एन्टार्क्टिका होइन, एन्टार्क्टिका यसलाई पनि ढाल्यौँ। अनि त्यसपछि युरोप, युरोपमा जाने होइन। अनि त्यसपछि कहाँ जाने? अस्ट्रेलियातिर जाने। ल्यान्ड अघि तपाईँ भन्दै हुन्थ्यो नि क्रमशः ठुलोबाट साना महादेश, यही त हो नि सबै। त्यसैले अब हामी महादेशको यात्रामा अगाडि बढ्यौँ है। होइन, लाल सागर र स्वेज नहर फरक हो है। यहाँनिर एकजनाले नेपालजीले सोध्नुहुन्छ, लाल सागर र स्वेज नहर फरक कुरा हुन् है, ख्याल गर्ने, एउटा नहर हो अर्को सागर हो। ल, सातवटा महादेशको यो टेबलमा तपाईँहरू जानुहोस् त, ठ्याक ठ्याक टेबलमा। अब म यसमा कहाँबाट सुरु गर्छु भने यिनीहरूले चाहिँ कति पर्सेन्ट ओगट्छबाट जान्छ। यी जो महादेश छ नि, यो महादेशले होइन कति पर्सेन्ट अकुपाई गर्छ टोटल यो अर्थमा जति पनि भूभागहरू छ नि त्यसको कति पर्सेन्ट यिनीहरूले ओगट्छ भनेर हामी सबभन्दा पहिले हामी त्यो विषय हेर्छौँ, कति पर्सेन्ट ओगट्दो रहेछ है। ल, जस्तै एसियाले होइन, यो एसिया महादेशले कति पर्सेन्ट ओगट्छ भने एसियाले कति ओगट्छ भन्छ 29 दशमलव, हजुर एसियाले कति पर्सेन्ट ओगट्छ? भुवनजीले के लेख्नु फेरि 92 भन्न थाल्नुभयो त, फेरि के लेख्नुभयो? यो 29 दशमलव टोटल ल्यान्डमा, टोटल यो पृथ्वीको कुल भूभागमा एसिया महादेश ठुलो हो, जसले 29.92% यसले ओगट्छ, 29.92% भूभाग ओगट्छ। यसले कति ओगट्छ? 20.35% यसले ओगट्छ। यसले 16.2% ओगट्छ। यसले 11.9% ओगट्छ। यसले 8.9% ओगट्छ। यसले 7% ओगट्छ। यसले 5% ओगट्छ। टोटल ल्यान्ड एरियामा यिनीहरूले यति यति पर्सेन्ट ओगट्दा रहेछन्, ख्याल गर्ने है। अब यिनीहरूको क्षेत्रफलमा हामी लाग्छौँ। अब क्षेत्रफलमा जाउँ। पहिलो त हामीले कति ओगट्छ र गएको वर्ष गण्डकी प्रदेशले यही विषयलाई सोधेको थियो, दक्षिण अमेरिकाले कति पर्सेन्ट ओगट्छ, ख्याल गर्ने, यही विषय सोधेको थियो गएको वर्ष गण्डकी प्रदेशले। अब हामी क्षेत्रफलमा जाँदैछु। चन्दनजीले त लेखि नै सक्नुभयो एसियाको क्षेत्रफल कति छ हेर्नुहोस्। एसियाको क्षेत्रफल कति छ भनेर आयो भने यसको 4,39,99,000 वर्ग किमी। कति छ? 4,39,79,000। कति ठुलो रहेछ एसिया हेर्नुहोस् त, यति ठुलो। अनि अफ्रिका कति छ? 2,97,85,000 वर्ग किमी। 2,97,85,000 वर्ग किमी ठ्याक्कै ल भुवनजीले। अनि उत्तर अमेरिका कति छ भन्ने भने 2,43,20,000 वर्ग किमी। ल हेर्नुहोस् है, 20,000 वर्ग किमी। दक्षिण अमेरिका कति छ भन्ने भने 1,77,98,000 अनि 500 वर्ग किमी। ल हेर्नुहोस्, 1,77,98,500 वर्ग किमी। दक्षिण अमेरिका पनि कति ठुलो रहेछ हेर्नुहोस् त। अनि अन्टार्क्टिका कति छ भन्दा 1,30,00,000, 1,30,00,000 वर्ग किमी। युरोप 1,04,98,000 वर्ग किमी युरोपको। अस्ट्रेलियाको 76,86,880 वर्ग किमी। अस्ट्रेलियाको क्षेत्रफल हेर्नुहोस्, 76,86,880 वर्ग किमी। यसरी हामीले क्षेत्रफल एक किसिमले हामीले उल्लेख गऱ्यौँ है, उल्लेख गऱ्यौँ। यी महादेशहरूको मोटामोटी क्षेत्रफललाई ख्याल गर्ने। गएको वर्ष यो क्षेत्रफल नै सोधेको थियो, अहिलेसम्म लोकसेवाले क्षेत्रफल नसोधेको, गएको वर्ष सोधो। कसको सोधो? एसियाको सोधेको थियो। ख्याल गर्ने। त्यसैले तपाईँ फेरि सामान्य ढङ्गले नलिनु होला, यो कहिलेकाहीँ यसलाई सोध्ने अवस्था रहन्छ है। यसरी क्षेत्रफल पनि हेऱ्यौँ, कति पर्सेन्ट ओगट्छ त्यो पनि हेरियो हैन, दुईटै कुरा हामीले हेऱ्यौँ। 300 यस्तो छ, यस्तो हो सुरजजी, यहाँनिर के छ भने नि अस्ट्रेलिया हामी महादेशको चर्चा गर्दा यति हो, अस्ट्रेलिया भन्ने देशको चर्चा गर्दा तपाईँले भनेको 300 हो, त्यसैले अलिकति फरक पर्छ है। एसियाको देखिएन सर, एसियाको किन देखिएन? 4,39,79,000 किन देखिएन प्रभु? यहाँ कसले पो लेख्नु भएको छ? अनिलजीले। हो। अब यस्तो छ, जनसङ्ख्यामा चाहिँ हामी के बुझ्यौँ भने नि यो जनसङ्ख्या चाहिँ चेन्ज भइराख्ने विषय हो है। अब विश्व जनसङ्ख्या कोषले यो निकाल्ने हो, तर यति सम्झिने कि जनसङ्ख्यामा सबभन्दा ठुलो यही हो, एक नम्बरमा एसिया नै हो, ख्याल गर्ने। अब क्षेत्रफलको आधारमा त क्रमशः ठुलोबाट साना भइगए होइन, सबभन्दा ठुलो एसियामा भइगयो, दोस्रो अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, अनि त्यो दक्षिण अमेरिका अन्टार्क्टिका, अनि युरोप, अस्ट्रेलिया, यो क्षेत्रफलको आधारमा आयो। अब जनसङ्ख्याबाट जाने, सबभन्दा धेरै जनसङ्ख्या भएको एसिया हो, दोस्रो धेरै जनसङ्ख्या भएको अफ्रिका हो, अनि तेस्रो चाहिँ कुन होला भन्नुहोस् त? तेस्रो कुन? ल अनिलजी कहु त, तेस्रो ठुलो हो, तेस्रो ठुलो भन्यो भने युरोप आउँछ, यो तेस्रो ठुलो महादेश हो। अनि चौथो कुन हो? जनसङ्ख्या धेरै भएको चौथो, लौ त हो, चौथो भन्यो भने नर्थ अमेरिका, यो चौथो, पाँचौँ दक्षिण अमेरिका, अनि छैठौँ अस्ट्रेलिया। किनभने यहाँ जनसङ्ख्या छैन, अन्टार्क्टिकामा जनसङ्ख्या छैन, खेल खत्तम है। यसलाई ख्याल गर्ने। अब जनघनत्वमा अलिकति फरक छ, ख्याल गर्ने। यो क्षेत्रफल भयो हैन, अब यो जनसङ्ख्याको आधारमा ठुलोबाट साना भयो, धेरै जनसङ्ख्या एसिया, दोस्रो अफ्रिका, तेस्रो युरोप, चौथो नर्थ अमेरिका, पाँचौँ साउथ अमेरिका, छैठौँ अस्ट्रेलिया। अब जनघनत्वमा हामी जान्छौँ, डेन्सिटीमा हामी जान्छौँ। ल, धेरै जनघनत्व भएको महादेश कुन होला भन्नुहोस् त? लौ त, ल भन्नुहोस्, धेरै जनसङ्ख्या जनघनत्व भएको, डेन्सिटी धेरै भएको चाहिँ एकदमै डेन्सिटी धेरै भएको एक नम्बरमा एसिया नै हो, एक नम्बर। र दोस्रो कुन होला भन्नुहोस्? जनघनत्व दोस्रो धेरै भएको, ल ठ्याक्कै भन्ने, पहिलो त एसिया नै हो, जनसङ्ख्यामा पनि ठुलो, जनघनत्व पनि धेरै भएको हो। दोस्रो एसिया पछि दोस्रो धेरै चाहिँ युरोपमा छ, जनघनत्व यहाँ छ है युरोप। अनि तेस्रोमा अफ्रिका छ, चौथो यही हो, पाँचौँ यही हो, छैठौँ यही हो। यो चाहिँ जनघनत्वको आधारमा ख्याल गर्ने है, जनघनत्वको आधारमा। फेरि धेरै डेन्सिटी एसियाकै रहेछ, दोस्रो धेरै डेन्सिटी युरोपको रहेछ, तेस्रो अफ्रिकाको रहेछ, चौथो उत्तर अमेरिका, पाँचौँ दक्षिण अमेरिका, छैठौँ अस्ट्रेलिया है। यसलाई तपाईँले यसरी ख्याल गर्ने। अब म यसलाई पनि छोड्दै, यसलाई पनि मैले छोडेँ, जाने घाँसे मैदान, घाँसे मैदान। ल के के छ भन्दा यहाँनिरको घाँसे मैदानलाई हामी के भन्छौँ? स्टेप्स, स्टेप्स। अनि यहाँनिरको के छ भन्दा भेल, भेल है, अफ्रिकाको भेल, अफ्रिकाको भेल। अनि यहाँनिर के छ भन्दा यहाँनिर प्रेयरी, नर्थ अमेरिका प्रेयरी, ख्याल गर्ने। अनि साउथ अमेरिका के छ भन्दाखेरि साउथ अमेरिकामा के छ ल भन्नुहोस् त? सभाना। भेल पनि हो, सभाना पनि हो, सभाना है। यो अफ्रिकाको चाहिँ सभाना पनि हो, भेल पनि हो, दुइटै यहाँको ग्रासल्यान्ड दुईटा छ। लेकिन एसियामा के छ? स्टेप्स, ख्याल गर्ने, स्टेप्स चाहिँ यहाँको हो। अनि यो त्यसपछि दक्षिण अमेरिकामा के आयो? पम्पाज, पम्पाज, यहाँको ग्रासल्यान्ड पम्पाज यहाँ छैन। युरोपमा के छ? स्टेप्स, किनभने युरोप र एसिया के छन्? यो र यो जोडिएको छ, त्यसैले यहाँनिर ग्रासल्यान्ड चाहिँ स्टेप्स नै एउटै हुन्छ। अनि यहाँनिर के छ? डाउन्स, यहाँनिर डाउन्स, किनभने अस्ट्रेलियनहरू अलिक बढी लिन्छन् अनि डाउन भइहाल्छन्, सम्झिने डाउन्स त्यहाँ रहेछ। नेपालीहरू पनि अहिले गएका छन् अनि हल्का लिइहाल्छन्, डाउन हुन्छन्। घाँसे मैदान पनि के रहेछ? डाउन नै रहेछ, सम्झिने। ठिक छ? बात ठिक छ नि होइन? बुझिरहल छ केना छ कहु त? बुझिरहल छैन अशोकजी? सब ब्रिलियन्ट छ त केना नै बुझ्छ, सब ब्रिलियन्ट छ। ल ठिक छ। अब यसपछि घाँसे मैदानलाई पनि हामी छोड्छौँ। अब यिनीहरूको हामी केमा जान्छौँ भने विशेषतामा जान्छौँ। एसिया कस्तो महादेश रहेछ ल, यसो विशेषतामा जाउँ ल। अब तपाईँहरूलाई यो विशेषता पनि अलि बढी सोधिरहेको हुन्छ। एसियालाई नि हामी के भन्छौँ? यसैलाई हामी एक्सट्रिम कन्टिनेन्ट, विषमताको महादेश। एसियालाई एक्सट्रिम विषमता, एकदम फरक फरक कुराहरू छ क्या यहाँनिर होइन। अनि हजुरले पनि पढाएको नबुझ्ने कोही छ र? ल ठिक छ। अब यो विषमता एक्सट्रिम कन्टिनेन्ट भनियो क्या यसलाई। भन्नाले विश्वको अग्लो शिखर के छ? सगरमाथा। यही एसियालाई हेर्नुहोस् कस्तो एक्सट्रिम सगरमाथा। विश्वकै सबभन्दा होचो भाग के हो? मृत सागर, मृत सागरको किनार। यो दुनियाँकै सबभन्दा होचो, यो दुनियाँकै सबभन्दा अग्लो यही एसियामा छ। त्यसैले यो के भयो? एक्सट्रिम रह्यो भनेर सम्झिने। तर यति भन्दैमा एक्सट्रिम होइन, फेरि यति भन्दैमा यसलाई विषमता भनिएन। एसिया विभिन्न कारणले गर्दा यसलाई हामी विषमताको महादेश भन्छौँ। किन भन्छौँ भनेर अब हेर्ने, यो दुनियाँमा धेरै पानी पर्ने चेरापुन्जी, यो पनि भारत एसिया भइगयो। हेर्नुहोस् ल, हेर्नु त, यो दुनियाँमा धेरै पानी पर्ने कहाँ हो? चेरापुन्जी, भारत एसिया भइगयो। कम पानी पर्ने पनि सम्झिने तपाईँले एउटा गोबी भन्ने छ डेजर्ट, अर्को थार डेजर्ट। ख्याल गर्ने, गोबी र थार मरुभूमि यो विश्वमा सबभन्दा कम पानी पर्ने मरुभूमि। पछि हामी हेर्छौँ त्यसले धेरै पानी पर्ने चेरापुन्जी, कम पानी पर्ने गोबी र थार मरुभूमि, यो दुइटै मरुभूमि एसियामै पर्छ। ल भौगोलिकमा अग्लो होचो यही एसिया, अनि क्लाइमेटको रूपमा धेरै पानी पर्ने कम पानी पर्ने यही एसिया। ल हेर्नुहोस् कस्तो एक्सट्रिम रहेको छ क्या है। यसरी यसलाई यसरी ख्याल गर्ने र साथसाथै यो एसिया यस्तो खालको यो महादेश हो जसमा विश्वको सबभन्दा गहिरो गल्छी पनि यही एसियामा छ, अन्ध गल्छी। ख्याल गर्ने, विश्वकै सबभन्दा खोच, सबभन्दा गहिरो खाडल, सबभन्दा गहिरो गल्छी अन्ध गल्छी, जो म्याग्दी जिल्लामा रहेको छ। ख्याल गर्ने, म्याग्दी जिल्ला, म्याग्दी जिल्लाको कुन ठाउँमा छ? दाना भन्ने ठाउँमा रहेको छ। कति गहिरो छ भन्दा 6000, यो 6000 अनि यो 967 मिटर यो गहिरो छ। ल हेर्नुहोस्, हेर्नु त, 6967 झन् 7 किलोमिटर गहिरो खाडल, यो पृथ्वीको खाडल यो दुनियाँमा अर्को छैन, यतिको गहिरो खाडल। ल हेर्नुहोस् कस्तो स्ट्रिम छ हेर्नु त, एसिया गहिरो खाडल पनि यही हो, अग्लो सगरमाथा पनि यही हो, गहिरो भाग पनि यही हो, धेरै पानी पर्ने यही हो, कम पानी पर्ने पनि यही हो। ल हेर्नुहोस्, त्यसैले यसलाई हामी एक्सट्रिम भनेर भन्ने गर्छौँ, विषमताको महादेश भनेर भन्ने गर्छौँ। त्यति मात्रै होइन, एसिया यस्तो महादेश हो जो यो पृथ्वीमा सबभन्दा गहिरो उपत्यका अरुण उपत्यका यहीँनिर छ। अरुण उपत्यका, ल हेर्नुहोस्, तपाईँहरू यो उपत्यका जानु भएकै होला होइन, विश्वकै गहिरो उपत्यका जो कति गहिरो छ भन्ने हो भने यो 8391 मिटर यो गहिरो छ। हेर्नुहोस् कति गहिरो छ, 8391 मिटर। र यो चाहिँ समुद्री सतहबाट 457 मिटर उचाइमा छ। ल हेर्नुहोस्, समुद्री सतहबाट 457 मिटर उचाइ छ, सगरमाथाबाट 8391 मिटर यो गहिरो छ। अरुण भ्याली यो विश्वकै डिपेस्ट भ्याली, मैले भनिराख्नु पर्दैन, शङ्करसभा जिल्लामा रहेको छ हैन। यति कुरा तपाईँले थाहा पाउने, किनभने एसियाका धेरै कुराहरू छ र विश्वको कान्छो भौगोलिक रूपमा कान्छो पनि यही हो। एसियालाई भौगर्भिक रूपमा कान्छो महादेश पनि भनिन्छ। भौगर्भिक रूपमा ख्याल गर्ने, भौगोलिक रूपमा कान्छो भनेर यसैलाई नै चिनिन्छ, किनभने एसिया सबभन्दा ढिलो बनेको क्या, अरू महादेश बनिसक्यो, अरू महादेशमा माटो चट्टानहरू बनिसके, तर एसिया चाहिँ दलदलै रह्यो। त्यसैले यसलाई भौगोलिक रूपमा कान्छो भनेर भन्ने गरिन्छ। ठिक छ, ठिक छ, बुझिरहल छैन? सब बुझिरहल छैन? नागेश्वरजी, रूपेशजी, सब बुझिरहल छैन? सब बिरलेन छै त केना नै बुझ्ते। वही खातिर एसिया के हमरा के कहै छै एक्सट्रीम कन्टिनेन्ट, विषमताको महादेश है। ल ठिक छ। ल गल्छी भनेको गहिरो भाग क्या, खाडल। दिपेशजी, दिपेश कुशवाहाजी नै बुझिरहल छै जे खाडल नै छै, ओकरे कहै छै गल्छी, खाडल, खाल्डो। ल यति कुरा मैले तपाईँलाई राखेँ। अब यो विषय धेरै लामो छ, भोलि हामी यसरी अफ्रिकाबाट क्रमशः जान्छौँ भन्दै यहाँहरूलाई पुनः धन्यवाद दिँदै भोलि हाम्रो सेम टाइम हो, भेट्ने मैले इच्छा प्रकट गरेँ र यहाँहरूको बाँकी दिन शुभ रहोस्। Thank you, thank you very much, thank you.